डियर फ्रेन्ड, म शिवसागर भगत, तपाईँ हेर्दै हुनुहुन्छ शिवसागरको शिवजी च्यानल। म सिकाउने छु आज रुबिक क्युब कसरी मिलाउँछ एक लेयर। त्यसको लागि तपाईलाई के गर्नुपर्छ, पहिला बुझ्नु पर्यो एक लेयर कसलाई भन्छ, दुई लेयर कसलाई भन्छ, तिन लेयर कसलाई भन्छ। एक लेयर तपाईलाई यसलाई भन्छ, दोस्रो लेयर यसलाई भन्छ, तेस्रो लेयर तपाई जहाँ जोसुकै पनि बाट गर्न सक्नुहुन्छ। एक लेयर, एक लेयर, दुई लेयर, सरी दुई लेयर, तिन लेयर यहाँबाट पनि गर्न सक्नुहुन्छ। एक लेयर, दुई लेयर, तिन लेयर। म एक लेयरको लागि तपाईले के गर्नुपर्छ, पहिला एउटा बीचको कलर चुज गर्नुपर्छ। बीचको कलर यसलाई भन्छ, बीचको कलर यसलाई भन्छ। यो चारै बगलको बीचमा हुन्छ त्यसलाई भन्छ बीचको कलर। म चुज गर्दैछु कुनै एउटा बीचको कलर, म रेड गरेँ। रेड गरेपछि बीचको कलर तपाईको मन हो, तपाई कुनै पनि कलर गर्न सक्नुहुन्छ। तब प्लस बनाउनु पर्यो। प्लस बनाउनुको लागि तपाईले सेम कलर हाल्नु पर्यो, कुनै अरू पिला, पहिलो, येल्लो, रेड, व्हाइट हाल्नु पर्दैन। म रेड कलर हालिराखेको छु, म चुज गरिराखेको छु यो कलर चाहिँ। यो म एक लेयर मिलाउनको लागि तपाईलाई म एउटा मात्रै फर्मुला दिन्छु, एउटा मात्रै फर्मुला म पनि बताइदिन्छु र म बताउने गइराखेको छु त्यो तपाई हेर्नु, ट्रिक हो, ट्रिक तपाई हेर्नु, ट्रिक हो, राम्ररी हेर्नु, यो ट्रिकै बुझ्नु क्या। यसरी एकचोटि गर्नु, तल हुन्छ भने यो यसरी गर्नु र यसलाई दुईटै लेयरलाई यसरी घुमाउनु, घुमेपछि यसलाई माथि गरिदिनु, यो आइहाल्यो। यहाँबाट यो यहाँ आइहाल्यो। हेर्नुभयो ट्रिक, यहाँबाट यहाँ आउनको लागि ट्रिक। अब म फेरि खोजिराखेको छु, एउटा यहाँ मिलिहाल्यो, फेरि यसलाई यहीँ गरिदिनु, यहाँ गरिदिनुहुन्छ भने ट्रिक त भइहाल्यो। एकचोटि उतातिर गरेर, एकचोटि आफ्नोतिर गरेर, एकचोटि माथि गरिदिनु। फेरि यो पनि तलै छ, यसलाई माथि गर्नुपर्छ। एकचोटि उतातिर गरेर, एकचोटि आफ्नोतिर गरेर, एकचोटि माथि गरिदिनु। अब यो छ, यो त तपाईँ बुझ्नुभयो यो कसरी लग्ने, मिलेको छ। हेर्नु, यसलाई पहिले तल गरेर यो यहाँ आइहाल्छ, यसलाई घुमाइदिनु यता, तब यसलाई माथि गरिदिनु। अब यो त माथि गइहाल्छ हो नि। तब यो त कुनै कुनै कलर तल हुन्छ, दुईचोटि माथि गर्नु आइहाल्छ। यहीँ हुन्छ नि कुनै कलर, यो कलर यहीँ हुन्थ्यो भने एकचोटि माथि यसरी गर्नु आइहाल्छ। अब यो कलर कसरी गर्ने, एकचोटि उतातिर गर्नु, एकचोटि आफ्नोतिर, एकचोटि फेरि माथि, यो प्लस बनिहाल्यो। प्लस बनिसकेपछि अब कर्नर मिलाउनु पर्छ। पहिला प्लस बनेको छैन, प्लसको यो कलर म्याच भएन, म म्याच गराउँछु एउटा मात्र, अहिले फर्मुला बताउँदैछु। एउटा कलर हेर्नु, यो कलर यो कलर म्याच भयो, यो दुईटा कलर म्याच भएन। यस्तै तपाईँलाई दुईटा कलर म्याच गराउनु पर्छ। दुईटा कलर म्याच भइहाल्यो भने एउटाको लेफ्टतिर राख्नुपर्छ, एउटाको अगाडितिर। जस्तै यो कलर म्याच भयो मेरो, एउटाको अगाडि राखेँ, एउटाको म लेफ्टतिर राखेँ। तब यहाँबाट फर्मुला लगाउनु पर्छ। अब म फर्मुला बताउन गइराखेको छु। यहाँबाट तपाईँ मोबाइलको अगाडिमा पनि फर्मुला हेर्न सक्नुहुन्छ। R R U U R rotate U rotate R U rotate R rotate. यहाँ हेर्नु, प्लस राम्ररी भने यहाँ मिलेन, एकचोटि यसरी गर्नु फेरि मिलेन, एकचोटि अझै गर्नु मिलेन, फेरि गर्नु मिलेन, फेरि मिलेन। तपाईँ अरू एउटा कुरा, तपाईँलाई आर कसलाई भन्छ र you rotate कसलाई, आर यसलाई भन्छ, आर रोटेट यसलाई भन्छ, यु यसलाई भन्छ, you rotate एकचोटि पछाडि घुमाइदिनु त्यसलाई भन्छ। आर फेरि बुझाइदिँदैछु, आर यसलाई भन्छ, आर रोटेट भनेको तल, जस्ट तल, जस्ट त्यसको अपोजिट। अब भइसक्यो। अब तपाईँलाई कर्नर मिलाउनु पर्छ। हेर्नु, प्लस बनिसकेपछि तपाईँ कसरी प्रुफ गर्नुहुन्छ प्लस बनिहाल्यो। यो हेर्नु, यो दुईटा म्याच खायो, यो पनि म्याच भयो, यो पनि म्याच भयो, यो यता तलदेखि माथिसम्म यहाँ म्याच भयो, बुझ्नुहुन्छ कि प्लस बनिसक्यो। अब म कर्नर चारवटा छ, वान लेयरमा कर्नर कसरी मिलाउने, त्यसको लागि म फर्मुला एउटा म ओन्ली ट्रिक बताउने छु। त्यो ट्रिक म गइरहेको छु बताउने। यो तलमा छ, यो माथि गर्नुपर्छ। तपाईँ त्यसको अगाडि एउटा कुरा सुन्नु, यो कुन कलर हो, यो येल्लो हो, यो कलर हो, यो दुईटै कलर हो। एउटा कलर यहाँ म्याच भयो, एउटा कलर यहाँ यो पहिलो कलर, यो येल्लो कलर, कलर एउटा यहाँ म्याच भयो, यो कलर यहाँ म्याच भयो, यसलाई माथि गर्नुपर्छ। र अरू दोस्रो यो बाँकी छ, यो ब्लू कलर यहाँ भयो, पहिलो कलर यहाँ भयो, यो म्याच भयो, यो कलर योमा म्याच भयो, यो कलर योमा म्याच भयो, यो यहाँ हुन्छ। अरू जस्तै यहाँ गयो, ब्लू कलर म्याच भयो, यो कलर म्याचै भएन, यहाँ वाइट छ, बिचमा हेर्नु, बिचमा यो कलर म्याच भयो यहाँ। तब म हालिदिएको छु, एकचोटि यसरी गर्नु, लेफ्टतिर हाल्नु, यसलाई तल गरिदिनु, एकचोटि फेरि राइटतिर हाल्नु, यो आइहाल्यो माथि। र अब यो एउटा हेर्दैछु, यो वाइट र ब्लू छ, वाइट यहाँ छ, ब्लू यहाँ छ, वाइट यहाँ, ब्लू यहाँ छ, यो म्याच खायो यहाँ जान्छ। यो एकचोटि लेफ्ट गर्नु, यो तल गर्नु, यो राइटतिर गर्नु, यो आइहाल्यो। र यो कलर यहाँ ल्याउनुपर्छ, एउटा मात्रै बाँकी छ, एकचोटि तल गरिदिनु, एकचोटि उतातिर गर्नु, यो यहाँ आइहाल्यो। अब यहाँबाट त आइहाल्छ, यहाँबाट कसरी गर्ने, एकचोटि तल गरिदिनु, यो पुरै लेयरको एकचोटि यसरी गरिदिनु, आइहाल्यो। जस्तै तपाईँको तलमा छ, हेर्नु सक्नुहुन्छ, यो कलर तलमा छ वाइट, एउटा बाँकी छ, यो कलर माथि कसरी गर्ने, यो कलर जस्टिफाई यसरी गर्नु, यो तलको कलरलाई दुईचोटि आफ्नोतिर घुमाउनु, यसलाई माथि गरिदिनु, एकचोटि राइटतिर घुमाउनु र यो कलर यहाँ आइहाल्यो। यहाँबाट यहाँ त आइहाल्यो, म सिकाइदिएको छु ट्रिक, यसरी गर्नु अनि आइहाल्यो। यो एक लेयर हाम्रो पुरा भइहाल्यो। एक लेयर पछि तपाईँलाई एक लेयर कसरी बुझ्ने कि एक लेयर पुरा भयो, पुरा भयो, पुरा भयो कसरी बुझ्ने कि एक लेयर पुरा भयो। एक लेयरको लागि तपाईँलाई हेर्नु ती बनेको छ, ती सानो ती हेर्नु ती बनेको छ। यो उताको कलरको नध्यान दिनु, यो जस्तो यहाँमा छ एक लेयर बनिसक्यो। अब म एक लेयर यस्तो सिकाउँछु बिना फर्मुलाको एक लेयर। तपाईँ जहाँ प्लस लगाउनु भएको थियो मोबाइलको स्क्रिनमा पनि आएको छ फर्मुला, यहाँ फर्मुला आउँदैन। हजुर, अब दोस्रो ट्रिक कसरी मिलाउने बिना फर्मुलाको प्लस, यो दुईटा म भनिसकेको थिएँ अगाडि दुईटा कलर मिलाउनु पर्छ। यहाँबाट तपाईँलाई एउटाको लेफ्टतिर एउटाको अगाडितिर राखेर फर्मुला लगाउनुहुन्छ, आर्ग्यु त्यति गरेर जे फर्मुला होस्। अब म बिना फर्मुलाको बताउनु छु। हेर्नु, यो रेड हो, यो ब्लू हो, यो रेड ब्लू यहाँ म्याच खान्छ, रेड र ब्लू भन्दाखेरि यो यहाँ जान्छ र रेड यो कलर यहाँ आउँछ, म्याच भयो यो कलर यता यहाँ बिचमा हेरेँ, यसलाई तल दुईचोटि गरिदिनु, फेरि यसलाई एकचोटि राइटतिर गर्नु, फेरि एकचोटि यसलाई माथि गरिदिनु। माथिको कलर तल आइसक्यो, तलको कलरलाई एकचोटि लेफ्टतिर गर्नु, अब माथि गरिदिनु, बिना फर्मुलामा त भइसक्यो। यो म्याच भयो, यो म्याच भयो। अब तपाईँ कर्नर मिलाउनु, कर्नर म सिकाइदिएको छु कसरी मिलाउँछ।